आज कक्षा 7 खमा सञ्चालन हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा कक्षागत वक्तृत्व कला प्रतियोगिता आयोजना गरेको हुँदा कक्षा 7 खका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूले आफ्नो क्षमता उजागर गर्नको लागि तम्त्यार भइरहनु भएको छ। यसैगरी कार्यक्रमको सभापतित्व ग्रहण गर्न यसै स्कुलका नेपाली शिक्षक श्री काशीनाथ गौतमज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी निर्णायकको भूमिका निर्वाह गर्नलाई विभिन्न तहमा रहनुभएका तीनजना शिक्षकहरूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। समय सूचकको रूपमा उपस्थित हुनुभएको छ अनुज भट्टराई, उहाँलाई पनि आसन ग्रहण गर्न लागि हार्दिक अनुरोध गर्दछु। र अब सभापतिको आज्ञा अनुसार अब हामी कक्षागत वक्तृत्व कला प्रतियोगिताको पहिलो वक्ता आउँदै हुनुहुन्छ। पहिलो वक्ता आउँदै हुनुहुन्छ रोल नम्बर 1।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस वक्तृत्व कला प्रतियोगिताका सभापतिज्यू, विशिष्ट अतिथिज्यू तथा अन्य अतिथिहरू, दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यू, समय हेर्न बस्नुभएका समय सूचकज्यू र प्रतियोगी तथा अप्रतियोगी साथीहरू, आज 2082 साल 9 महिना 7 गतेका दिन यस Shri Siddhartha Memorial Academy High School, सैना महिना 8 लामापुर, कक्षा 7 वर्ग खमा भइरहेको वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा म निकै खुसी छु। आज म सामाजिक सञ्जाल र यसको प्रयोग भन्ने विषयमा आफ्नो विचार व्यक्त गर्न गइरहेकी छु। आजको आधुनिक युग भनेको सूचना तथा प्रविधिको युग हो। इन्टरनेटको विकाससँगै सामाजिक सञ्जाल हाम्रो जीवनको अभिन्न अङ्ग बनेको छ। बिहान उठेदेखि राति नसुत्दासम्म कुनै न कुनै रूपमा सामाजिक सञ्जालको प्रयोग गरिरहेका नै हुन्छौँ। त्यसैले सामाजिक सञ्जाल हाम्रो दैनिकीको महत्त्वपूर्ण हिस्सा बनेको छ। सामाजिक सञ्जाल भनेको मानिसहरूलाई एक आपसमा जोड्ने माध्यम हो। मेसेन्जर, टिकटक, ट्विटर जस्ता सामाजिक सञ्जालहरूले पनि हामीलाई टाढा रहेका मानिसहरूसँग नजिक बनाइदिएको छ। आजको दिनमा विदेशमा रहेका आफन्तहरूसँग सजिलै क्षणभरमै कुरा गर्न सकिन्छ। सामाजिक सञ्जालको शैक्षिक महत्त्व पनि धेरै ठुलो छ। सामाजिक सञ्जालकै प्रयोग गरेर विद्यार्थीहरूले अनलाइन कक्षा लिन सक्छन्, अनलाइन परीक्षा दिन सक्छन्, शैक्षिक सामग्रीहरू हेर्न सक्छन् र नजानेका कुराहरू पनि खोज्न सक्छन्। कोरोना महामारीको बेला सामाजिक सञ्जाल नभइदिएको भए अहिले शिक्षा धेरै नै पछि पर्थ्यो। सामाजिक सञ्जालले रोजगार तथा व्यवसाय अवसर पनि दिने गर्दछ। आज कति युवाहरू सामाजिक सञ्जालकै प्रयोग गरेर युट्युबर, डिजिटल क्रिएटर र अनलाइन व्यवसाय भएका छन्। सामाजिक सञ्जालले आत्मनिर्भर बन्न पनि निकै सहयोग गर्दछ। सामाजिक सञ्जालको सकारात्मक पक्ष भए पनि यसको नकारात्मक पक्षहरू पनि छन्। त्यसैले नकारात्मक पक्षहरूलाई बेवास्ता गर्न मिल्दैन। सामाजिक सञ्जालको धेरै समय प्रयोग गरियो भने समयको दुरुपयोग हुन्छ। विद्यार्थीहरूले धेरै सामाजिक सञ्जालमा प्रयोग गरेर समय बिताउँदा विद्यार्थीहरूको पढाइमा असर पर्छ र हामीले धेरै सामाजिक सञ्जालको प्रयोग गरियो भने मानसिक तनाव र एक्लोपन जस्ता समस्याहरू पनि देखिने गर्दछ। अन्त्यमा सामाजिक सञ्जाल भनेको एउटा शक्तिशाली औजार हो। यसको कसरी प्रयोग गर्ने भनेर हाम्रो हातमा हुन्छ। यसको राम्रो प्रयोग गर्यो भने यसले हाम्रो भविष्यलाई चम्काउने गर्दछ र यदि हामीले यसको दुरुपयोग गरियो भने यसले हाम्रो भविष्य बिगार्ने गर्दछ। मेरो कुरा यहीँ समाप्त गर्दै मलाई सुन्नुभएका सबैलाई धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस वक्तृत्वकला प्रतियोगिताका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि तथा अन्य अतिथिगणहरू। आजको यस वक्तृत्वकला प्रतियोगितामा दुधको दुध पानीको पानी छुटाउन बस्नुभएका निर्णायक मण्डलज्यू, समयको ध्यान केन्द्रित गर्न बस्नुभएका समय सूचकज्यू, प्रतियोगी तथा अप्रतियोगी साथीहरू, आज मिति 2082 साल 9 महिना 8 गतेका दिन यस श्री सिद्धार्थ मेमोरियल एकाडेमी अन्तर्गत कक्षा 7 वर्ग खमा हुन गइरहेको वक्तृत्वकला प्रतियोगितामा म सिजन लम्साल आज खेल र मानव स्वास्थ्य विषयमा केही विचार व्यक्त गर्न चाहन्छु। सभाध्यक्ष महोदय, खेलकुद मानव जीवनको अभिन्न अङ्ग हो। खेल केवल मनोरञ्जन मात्र होइन, यो शारीरिक, मानसिक र सामाजिक स्वास्थ्यका लागि अत्यन्तै आवश्यक छ। नियमित रूपमा खेल खेल्दा हाम्रो शरीर तन्दुरुस्त हुन्छ, रोगसँग लड्ने शक्ति बढ्छ र हामी सधैँ फुर्तिलो रहन्छौँ। खेलकुदले हाम्रो पाचन प्रणाली राम्रो बनाउँछ, मोटोपन घटाउँछ र मुटुलाई स्वस्थ राख्छ। साथै खेल खेल्दा हाम्रो मन पनि प्रसन्न हुन्छ, तनाव घट्छ र आत्मविश्वास बढ्छ। खेलकुदले हामीलाई अनुशासन, सहकार्य, धैर्यता र हारजित स्वीकार्ने बानी सिकाउँछ। टिम खेलले आपसी मेलमिलाप बढाउँछ र नेतृत्व गर्ने क्षमता विकास गराउँछ। स्वस्थ शरीर भए मात्र पढाइमा पनि ध्यान केन्द्रित गर्न सकिन्छ र जीवनमा सफलता प्राप्त गर्न सकिन्छ। अन्त्यमा म सबैलाई पढाइसँगै दैनिक केही समय खेलकुदमा पनि सहभागी हुन अनुरोध गर्दछु। स्वस्थ शरीरमा स्वस्थ मस्तिष्क भन्ने उक्ति सधैँ सम्झेर अघि बढौँ। यति भन्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
युवा समयले बोलायो, उठ युवा समयले बोलायो, नयाँ इतिहास रच्न पालो आयो, नयाँ इतिहास रच्न पालो आयो। धन्यवाद कार्यक्रम सञ्चालनज्यू, आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, निष्पक्ष निर्णायक मण्डल र मेरो प्यारा साथीहरू, प्रतिस्पर्धी र अप्रतिस्पर्धी मित्र तथा सम्पूर्णमा म शुभम थापाको तर्फबाट स्वीकार्य र न्यानो अभिवादन। आज मिति 2082 9 महिना 7 गतेको दिन श्री सिद्धार्थ मेमोरियल एकाडेमी हाई स्कुलमा हुन गएको वक्तृत्व प्रतियोगिताको शीर्षक देश विकासमा युवा वर्गको भूमिका र आफ्नो धारणा राख्न म सभाध्यक्ष महोदयको अनुरोध लिन चाहन्छु। 18 वर्षदेखि 35 वर्षको छात्रालाई हामीले युवा भनिन्छ। हाम्रो देश नेपालमा पनि युवाहरूको ठुलो हिस्सा छ। युवाहरूमा देशको भविष्य निर्माण गर्ने ऊर्जा, क्षमता र दृष्टिकोण हुन्छ। उनीहरूले राष्ट्रिय विकासमा विभिन्न तरिकाले योगदान दिन सक्छन्। भनिन्छ नि युवाहरू देशको कर्णधार हो। यो केवल एउटा भनाइ मात्र होइन, यथार्थ हो। नेपालको सामाजिक सञ्जालमा नेपोकिड जस्ता ह्यासट्यागहरू भाइरल भएका थिए। ती पोस्टहरूले नेता तथा उनीहरूको परिवारको विलासी जीवनशैलीलाई आम नागरिक मानिसको सङ्घर्षीय जीवनसँग तुलना गरिएको थियो। यसले वर्षौँदेखिको भ्रष्टाचार र असमानताप्रतिको युवाहरूको आक्रोशलाई बाहिर ल्याएको थियो। यदि नेपालमा युवा नभएको भए नेताहरूले अझैसम्म भ्रष्टाचार गरिरहन्थ्यो होला। यति भन्दै म मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक।
कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, विशिष्ट अतिथि, प्रमुख अतिथि तथा अन्य अतिथिज्यू, दुधको दुध र पानीको पानीमा छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यू, समय हेर्न बस्नुभएका समय सूचकज्यू, प्रतियोगी तथा अप्रतियोगी साथीहरू, आज मिति 2082 साल 9 महिना 7 गतेका दिन यस श्री सिद्धार्थ मेमोरियल एकाडेमी हाई स्कुलमा हुन गइरहेको वक्तृत्व कलामा भाग लिन पाउँदा मलाई धेरै खुसी लागेको छ। म आयोजकप्रति आभार प्रकट गर्न चाहन्छु। आज देश विकासमा युवावर्गको भूमिका भन्ने विषयमा म आफ्ना केही कुराहरू राख्न गइरहेको छु। युवावर्ग भनेको देशको मेरुदण्ड हो। देशको भविष्य नै युवाको हातमा हुन्छ। आजका युवा नै भोलिका डाक्टर, पाइलट, इन्जिनियर र किसान र कर्मचारी हुन्। यदि युवा सक्षम र जिम्मेवार भए भने हाम्रो देश छिटो विकास हुनेछ। कुनै पनि देशमा काम गर्नका लागि उपयुक्त वर्ग भनेकै युवा वर्ग हो। मनभरि आँट, साहस र तनमा जोस जागरले भरिएका र पर्यायमा जस्तोसुकै योगदान दिन सक्ने व्यक्ति भनेकै युवा हो। 16 वर्षदेखि 40 वर्षसम्मको समूहलाई नै युवाका रूपमा चिनिन्छ। युवाले राम्रो शिक्षा लिनुपर्दछ। शिक्षा भनेको केवल किताब मात्र पढ्नु होइन, असल बानी, अनुशासन र नैतिकता पनि हो। युवाले सधैँ समयको सदुपयोग गर्नुपर्दछ। आलस, नसा र खराब सङ्गतबाट युवा सधैँ टाढा रहनुपर्दछ। युवाले समाजसेवामा भाग लिनुपर्दछ। सरसफाइ अभियान, वृक्षारोपण, ट्राफिक नियम जस्ता पालनामा युवाको ठुलो हात हुनेछ। आजका युवा नै भोलिका देशका लागि कर्णधार बन्नेछन्। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजको यस वक्तृत्व कार्यक्रमको सभाध्यक्षज्यू, विशिष्ट अतिथि तथा अन्य अतिथिज्यू, दुधको दुध र पानीको पानी गराउने निर्णायकज्यू, समयलाई ध्यान गर्न बस्नुभएको समय सूचकज्यू, अनि आज मिति 2000 मेरा प्रतियोगी तथा अप्रतियोगी प्यारा प्यारा साथीहरू, आज मिति 2082 साल 9 महिना 7 गते आजको यस वक्तृत्व कला प्रतियोगितामा मैले पनि भाग लिन पाउँदा आफूलाई खुसी लागेको छ। मैले आज खेल र मानव स्वास्थ्य विषय वक्तृत्व कलामा केही विचारहरू एक आपसमा आदान प्रदान गर्नेछु। अनि खेल र मानव स्वास्थ्य बीच अत्यन्तै गहिरो र महत्त्वपूर्ण सम्बन्ध रहेको छ। हाम्रो जीवनमा खेल अनिवार्य रूपमा चाहिन्छ। स्वास्थ्य शरीर र स्वास्थ्य मनका लागि खेल अनिवार्य रूपमा चाहिन्छ। खेलले शरीर स्वास्थ्य बनाउनुको साथसाथै मन पनि स्वास्थ्य र सन्तुलित बनाउँछ।
खेलले मोटोपनलाई कम गर्ने, शरीरमा चाँडै थकान नलाग्ने र शरीरमा चाँडै थकान नलाग्ने र विभिन्न रोगहरूबाट पनि बचाउने गर्दछ। यो खेल हाम्रो जीवनको एक आवश्यक हिस्सा हो। खेल र मानव स्वास्थ्य एकअर्काका परिपूरक हुन्। खेल बिना हाम्रो जीवन अधुरो जस्तै हुन्छ। खेल हाम्रो शरीर स्वास्थ्य बनाउनुको साथसाथै हाम्रो सबै मानिस।
कार्यक्रम सञ्चालकज्यू, आजको यस वक्तृत्व कला प्रतियोगिताका सभाध्यक्षज्यू, विशिष्ट अतिथि तथा अन्य अतिथिगणहरू, दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका निर्णायकज्यूहरू, समयलाई ध्यान दिएर बस्नुभएको समय सूचक र मेरा प्रतियोगी र अप्रतियोगी साथीभाइहरू, आज मिति 2082 साल 9 महिना 7 गतेको दिन हाम्रो यस विद्यालय श्री सिद्धार्थ मेमोरियल एकाडेमीमा हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा म खेल र मानव स्वास्थ्यको बारेमा आफ्नो विचार व्यक्त गर्न पाउँदा आफूले आफूलाई निकै भाग्यमानी ठानेको छु। खेल मानव जीवनको एक अभिन्न अङ्ग हो। यसले मानिसलाई शारीरिक रूपमा तन्दुरुस्त मात्र नभई मानसिक रूपमा पनि सबल र अनुशासित बनाउँछ। स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निवास हुन्छ भन्ने यस उखानलाई चरितार्थ रूपमा खेलले भूमिका खेलेको हुन्छ। खेलकुदका केही महत्त्वहरू: शारीरिक स्वास्थ्य, नियमित खेलकुदले शरीरको रक्त सञ्चारलाई सन्तुलित गर्न र पाचन प्रणालीलाई मजबुत बनाउन मद्दत गर्दछ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय सभाध्यक्षज्यू, दुधको दुध पानीको पानी गर्न बस्नुभएको निर्णायक मण्डलज्यू, समय सूचकज्यू, आज मिति 2082 7 महिना 9 गते यस वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा अत्यन्तै खुसी छु। म आज खेल र मानव स्वास्थ्यबीच भन्न गइरहेको छु। खेल र मानव स्वास्थ्यबीच अत्यन्तै गहिरो र महत्त्वपूर्ण सम्बन्ध रहेको छ, किनभने खेलले मानिसको शरीर मात्र होइन मन पनि सन्तुलित रहन्छ। यसले खेलले हामीलाई शक्ति पनि दिन्छ, जसले विभिन्न रोगहरूबाट लड्न सिकाउँछ। खेलले मानिसको पाचन प्रणालीमा पनि मद्दत पुर्याउँछ र रगत सञ्चारमा पनि ठुलो भूमिका खेलेको हुन्छ। त्यसै गरी खेल समय व्यवस्थापन, सिप, धैर्य र परिश्रम जीवनमा आउनुपर्ने सबै गुणहरू सिकाउँछ। खेल केवल शारीरिक फुर्तीको लागि मात्र होइन, यो मन पनि सन्तुलित रहन्छ र यसले हामीलाई विभिन्न चिन्ताहरूबाट मुक्त गराउँछ। हाम्रो जीवन सफल र समृद्ध हुनुको कारण नै खेल हो। हामीले हाम्रो जीवनमा खेल खेल्नुपर्छ। यति भन्दै म।
स्टार्ट।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजको यस सभा अध्यक्षज्यू, विशिष्ट अतिथि वा अन्य अतिथिज्यू, प्रतियोगी वा अप्रतियोगी मेरा साथीहरू र समय सूचकज्यू, आज मिति 2082 साल 9 महिना 7 गते आज मेरो विद्यालय श्री सिद्धार्थ मेमोरियलमा वक्तृत्व कला प्रतियोगितामा भाग लिँदा म निकै खुसी भएको छु। यसै भन्दै म खेल र मानव स्वास्थ्यको बारेमा केही भन्न गइरहेको छु। खेल र मानव स्वास्थ्य बिच धेरै अत्यन्तै गहिरो सम्बन्ध छ। खेल मानिसको जीवनमा धेरै महत्त्वपूर्ण रहेको छ। नियमित खेल खेल्दा हाम्रो शरीर बलियो, फुर्तिलो र स्वस्थ हुन्छ। खेल खेल्दा हाम्रो हड्डी बलियो र रगत सञ्चार राम्रो गराउँछ।
स्टार्ट।
धन्यवाद।
आदरणीय यस वक्तृत्व कला प्रतियोगिताका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि तथा अन्य अतिथिगणहरू, दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यू, समय हेर्न बस्नुभएका समय सूचकज्यू र मेरा प्रतियोगी र अप्रतियोगी साथीहरू, आज मिति 2082 साल 9 महिना 8 गते यस श्री सिद्धार्थ मेमोरियल एकाडेमी कक्षा 7 खमा भएको वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा म अत्यन्तै खुसी छु।
म आज खेल र मानव स्वास्थ्यबारे आफ्नो विचार राख्न गइरहेको छु। खेल मानव स्वास्थ्यको एक महत्त्वपूर्ण हिस्सा हो। खेलले हाम्रो शरीर स्वस्थ, फुर्तिलो र सक्रिय बनाउँछ। नियमित रूपमा खेल खेल्दा हामी तन्दुरुस्त रहन्छौँ र रोगसँग लड्ने शक्ति बढ्छ। खेल केवल मनोरञ्जनका लागि मात्र नभएर हाम्रो शारीरिक, मानसिक र सामाजिक स्वास्थ्यको लागि अत्यन्तै महत्त्वपूर्ण छ। खेलले हामीलाई अनुशासन, सहकार्य, धैर्यता, हार जित स्वीकार्ने बानी सिकाउँछ। खेलले हाम्रो पाचन प्रणाली मजबुत बनाउँछ, हड्डीहरू पनि मजबुत बनाउँछ, मोटोपन घटाउँछ र विभिन्न रोगहरूबाट जोगाउँछ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस कार्यक्रमका सभापतिज्यू, विशिष्ट अतिथिज्यू तथा अन्य अतिथिहरू, दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलहरू, समय हेर्न बस्नुभएका समय सूचकज्यू र मेरा प्रतियोगी तथा अप्रतियोगी साथीहरू, आज मिति 2082 साल 9 महिना 8 गतेको दिन यस श्री सिद्धार्थ मेमोरियल एकाडेमी हाई स्कुल कक्षा 7 वर्ग खमा भइरहेको वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा म निकै खुसी भएकी छु। म आज सञ्चार र यसको प्रयोग भन्ने विषयमा बोल्न गइरहेकी छु। सामाजिक सञ्चार भनेको इन्टरनेटमा आधारित एउटा डिजिटल माध्यम हो, जसले हामी एकअर्कासँग कुराकानी गर्न सकिन्छ र विचार आदान प्रदान गर्न सकिन्छ। सामाजिक सञ्चारको उदाहरणहरू फेसबुक, टिकटक, इन्स्टाग्राम आदि हुन्। अहिलेको युगमा सामाजिक सञ्चार निकै महत्त्वपूर्ण बन्न पुगेको छ।
गर्दछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक। यस कार्यक्रममा सभाध्यक्षज्यू, निर्णायक मण्डल, विशिष्ट तथा अन्य अतिथिज्यू, समय सूचकज्यू, सहभागी साथी साथै उपस्थित सम्पूर्ण साथीहरू, आज मिति 2082 साल 9 महिना 7 8 गते आज हाम्रो विद्यालय श्री सिद्धार्थ मेमोरियल एकाडेमीमा भइरहेको वक्तृत्व कला प्रतियोगितामा मैले पनि भाग लिन पाउँदा खुसी लागेको छ। मैले भन्ने विषय सामाजिक सञ्चार र यसको प्रयोग हो। सामाजिक सञ्चार भनेको कम्प्युटर वा मोबाइल, इन्टरनेट प्रविधिमा आफूले प्राप्त गरेको वा आफूले सिर्जना गरेको विचार, फोटो वा भिडियो आदान प्रदान गर्न प्रयोग गरिने माध्यम हो। सामाजिक सञ्चारलाई प्रयोग गर्न आधुनिक युगमा एक आधुनिक हिमसम्म पुगेको छ। सूचना वा प्राविधिकको विकास सँगसँगै सामाजिक सञ्चारले गर्दा विशाल नै एउटा सानो गाउँ बनाइदिएको छ। एक ठाउँको कुरा वा खबर अर्को ठाउँमा पुर्याउने कुरा मानव समुदायको ठुलो आवश्यकता हो। सामाजिक सञ्चारको प्रयोग, सामाजिक सञ्चारमा पर्ने अन्तर्गतको कुराहरू YouTube, TikTok, Insta, Messenger, Facebook आदि जस्ता पर्दछन्। खबर आदान प्रदान गर्न थुप्रै माध्यम भए पनि फेसबुक अहिले संसारमा धेरै मानिसहरूले प्रयोग गर्ने सञ्चार हो। त्यसैले सामाजिक सञ्चारको एउटा अवसरको रूपमा प्रयोग गर्नुपर्दछ। हामीले प्रत्येक पटक सामाजिक सञ्चारको प्रयोग गर्नुभन्दा पहिला के को लागि गर्दछु, कति समय गर्छु र किन गर्दछु सोच विचार राख्नुपर्छ, ताकि यसको दुरुपयोग नहोस्। सामाजिक सञ्चारको सकारात्मक पक्ष धेरै हुँदाहुँदा पनि यसको नकारात्मक पक्ष थुप्रै रहेका छन्। त्यसै गरी म आफ्नो बाँकी यहाँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस वक्तृत्व कलाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि र अन्य अतिथिगणहरू, समय हेर्न बसेका समय सूचक, दुधको दुध र पानीको पानी छुट्याउन बसेका निर्णायक मण्डल, प्रतियोगी साथी तथा अप्रतियोगी साथीहरू, आज मिति 2082 साल 9 महिना 8 गतेका दिन यस श्री सिद्धार्थ मेमोरियल एकाडेमी सैना महिना 8 रामाको कक्षा 7मा हुने वक्तृत्व कलामा म भाग लिन पाउँदा धेरै खुसी भएको छु। आजको विषय रहेको छ सामाजिक सञ्जाल र त्यसको प्रयोग। सामाजिक सञ्जाल भन्नाले सूचना, समाचार आदिलाई आदान प्रदान गर्ने एउटा माध्यम हो। सामाजिक सञ्जालको सुरुवात भइसकेपछि त्यसको हामीले प्रयोग गर्दै आइरहेको छौँ। सामाजिक सञ्जालको प्रयोगबाट हामीलाई धेरै सजिलो भएको छ। सामाजिक सञ्जालले हामीले विभिन्न प्रश्नहरूको उत्तर खोज्न पनि प्रयोग गर्छौँ। सामाजिक सञ्जालले हामीलाई एक आपसमा जोड्ने काम पनि गर्दछ। संसारमा रहेका कुना कुनाका मानिसहरू सामाजिक सञ्जालको प्रयोग गर्छन्। सामाजिक सञ्जालको माध्यमबाट हामीले टाढा टाढा रहेका आफन्तहरूसँग सजिलै अडियो भिडियो कल गरी कुराकानी पनि गर्न सक्छौँ। सामाजिक सञ्जालको सकारात्मक असर मात्र नभएर नकारात्मक असरहरू पनि छन्, जस्तै पढ्नु वा काम गर्नुभन्दा बढी सामाजिक सञ्जालको प्रयोग गर्ने, अनावश्यक कुरामा
ध्यान जाने, मानसिक तनाव हुने, अझ सामाजिक सञ्जालकोमा गलत गलत अफवाह फैलिने आदि। सामाजिक सञ्जालको नकारात्मक असरहरूबाट हामी बच्न पनि सकिन्छ। जस्तै सामाजिक सञ्जालको प्रयोग गर्नुभन्दा अगाडि नै के कारणले गरेको हो र कति समय गर्छौँ भन्ने कुरा सोच विचार गर्नुपर्छ। अहिलेसम्म मेरो कुरा ध्यानपूर्वक सुनिदिएकोमा सबैलाई धन्यवाद भन्दै बिदा हुन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, निष्पक्ष निर्णायक मण्डल र मेरा प्यारा सहभागी तथा असहभागी साथीहरू सम्पूर्णमा म सुप्रिम घिमिरेको तर्फबाट स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। आज यस मिति 2082 साल 8 महिना 9 महिना 8 गतेको दिन हुन गइरहेको वक्तृत्व प्रतियोगिताको शीर्षक देश विकासमा युवावर्गको भूमिका र म आफ्नो धारणा राख्न सभाध्यक्ष महोदयको अनुरोध लिन चाहन्छु। 18 वर्षदेखि 35 वर्षको छात्रहरूलाई हामीले युवा भनिन्छ। हाम्रो देश नेपालमा पनि युवाहरूको ठुलो महत्त्व छ। युवाहरूमा देश निर्माण गर्ने ऊर्जा, क्षमता तथा दृष्टिकोण रहेको हुन्छ। भनिन्छ नि, युवा भनेका देशका कर्णधार हुन्। यो एक भनाइ मात्र नभई यथार्थ हो। नेपालमा सामाजिक सञ्जालमा नेपो किड्स जस्ता ह्यासट्यागहरू भाइरल भएका थिए र यी पोस्टहरूमा नेताहरूको परिवारको जीवनशैलीलाई एक आम नागरिकको जीवनयापनको सङ्घर्षसँग तुलना गरिएको थियो। र यति भन्दै म यस प्रतियोगिताबाट बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजको यस वक्तृत्व कलाका सभाध्यक्षज्यू, विशिष्ट अतिथि तथा अन्य अतिथिज्यू, दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएको निर्णायकज्यू।
कार्यक्रम सञ्चालकज्यू, आजको यस वक्तृत्व प्रतियोगिताको प्रमुख अतिथि तथा अन्य अतिथि, दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएको निर्णायकज्यू, समयलाई ध्यानपूर्वक राखी बस्नुभएको समय सूचकज्यू र मेरा प्यारा साथीहरू, आज मिति 2082 साल 9 महिना 8 गते श्री सिद्धार्थ मेमोरियल एकाडेमी हाई स्कुलमा हुन गइरहेको वक्तृत्व प्रतियोगितामा म पनि सहभागी हुन पाउँदा अत्यन्तै खुसी लागेको छ। आजको यस प्रतियोगितामा म खेल र मानव स्वास्थ्य बीच भन्न गइरहेको छु, कृपया ध्यान दिएर सुन्नुहोस्। खेल र मानव स्वास्थ्यबीच अत्यन्तै गहिरो सम्बन्ध रहेको छ, किनभने खेल खेल्दा मानिसहरूको शरीरको अङ्ग साह्रो र बलिया हुन्छन्। मानिसहरूको शरीर र अङ्ग मात्र होइन, उनीहरूको स्वास्थ्य पनि राम्रो हुन्छ। खेल खेल्दा मानिसहरूको रगतको सञ्चार पनि राम्रो हुन्छ। खेल केवल मनोरञ्जनको लागि नभई मानिसहरूको जीवनको लागि पनि महत्त्वपूर्ण छ। खेल खेल्दा मानिसहरू जागरिलो पनि हुन्छन्। धन्यवाद।